कतिपयले सोध्ने गर्नुहुन्छ, डाक्टर साहब मेरो टाउको पटक पटक दुख्ने गर्छ, के कारणले होला, के यो सिरियस कारण हो? त्यस्तै कतिपय मानिसहरूले डाक्टर साहब मेरो खुट्टा चल्दैन, मेरो चाहिँ खुट्टाबाट चप्पलहरू फुत्किन्छ। कतिपयले डाक्टर साहब म हुत्तिन्छु, मेरो उमेर 60-65 वर्ष भयो, म केही महिनादेखि हुत्तिन थालेको छु, के यो नसा रोग सम्बन्धी समस्या हो, के यो सिरियस समस्या हो? कतिपय मानिसहरूले शरीरको कुनै भाग झमझम गरेको, पोलेको, लाटो भएको भन्नुहुन्छ, के यो उमेरसँग चाहिँ आएको समस्या हो डाक्टर साहब, कि साँच्चीकै यो नसा रोग सम्बन्धी समस्या हो? यस्ता थुप्रै प्रश्नहरू चाहिँ बिरामीहरूको हुने गरेको या मानिसहरूको हुने गरेको म पाउँछु र ती प्रश्नहरू तपाईँको मन मस्तिष्कमा पनि चलिरहेको हुन सक्छ। दर्शकवृन्द, आजको ब्रेन बडी एन्ड माइन्डको यो श्रृङ्खलामा तपाईलाई स्वागत छ। आज म तपाईहरू सामु तपाईहरूको मस्तिष्कमा या सामान्य नेपाली मानिसको दिमागमा नसा रोग सम्बन्धी उब्जिने धेरै प्रश्नहरूको उत्तर दिनेछु। म तपाईहरूको होस्ट डाक्टर रागेश कर्ण। म एमबीबीएस, एमडी इन्टर्नल मेडिसिन र डीएम न्युरोलोजी विषयमा उच्च शिक्षा हासिल गरी प्राध्यापकको हैसियतमा अहिले कार्यरत छु। म नसा रोगको क्षेत्रमा धेरै लामो समयदेखि अनुसन्धान, अध्यापन तथा उपचारमा एकदमै सक्रिय छु। तपाईहरूको मन मस्तिष्कमा चल्ने थुप्रै प्रश्नहरू, त्यसलाई सटिक र सामान्य नेपाली भाषामा आज म उत्तर दिने प्रयास गर्नेछु र यो श्रृङ्खलालाई विशेष ध्यान गरेर सुन्नुहोला र अरूसँग पनि साझा गर्नुहोला। र यस्ता प्रश्नहरूको उत्तर सुनिसकेपछि तपाईको मनमा उठ्ने कुनै पनि प्रश्न छ भने कमेन्ट बक्समा छोडिदिनुहोला। सबभन्दा पहिलो प्रश्न धेरै मानिसले सोध्ने गरेको म पाउँछु, डाक्टर साहब मेरो टाउको बारम्बार दुख्छ, के यो सामान्य दुखाइ हो या कि विशेष दुखाइ हो, कि के यो घातक दुखाइ हुन सक्छ? यस्ता प्रश्नहरू धेरैले सोध्ने गरेको म पाउँछु। यसको यदि सामान्य भाषामा उत्तर दिनु पर्यो भने टाउको दुखाइ अति सामान्य कारणदेखि धेरै नै घातक कारणसम्मको हुन सक्छ। जस्तो सामान्यतया मान्छेलाई ज्वरो आयो, रुगा लाग्यो, ती सब कारणले पनि सामान्य टाउको दुखाइ हुन्छ। तर हामी मस्तिष्क रोगको कारण जुन टाउको दुख्छ त्यसलाई हामी दुई वर्गमा विभाजित गरेर बुझ्न सक्छौँ। त्यसमा चाहिँ नन घातक कारण, जुन कि धेरै घातक हुँदैन, अर्को चाहिँ घातक कारण। घातक नहुने कारणहरूमा तर बारम्बार टाउको दुख्ने कारणहरूमा माइग्रेन टाउको दुखाइ, टेन्सन टाइप टाउको दुखाइ, क्लस्टर टाउको दुखाइ। त्यस्तै घातक कारण हामीले हेऱ्यौँ भने ब्रेन ट्युमर, मस्तिष्क घात अर्थात् जसलाई स्ट्रोक भनिन्छ, मस्तिष्क ज्वरो अर्थात् मेनिन्जाइटिस, यस्ता कारणहरू घातक कारणमा पर्छन् र उपचार विधिद्वारा या निदान विधिद्वारा यस्ता कारणहरू छुट्याएर उपचार गर्नुपर्ने हुन्छ। त्यसैले कसैको पटक पटक टाउको दुख्छ भने त्यस्ता मानिसले अवश्य चाहिँ मस्तिष्क रोग विशेषज्ञसँग परामर्श गर्नुपर्छ र यी कारणहरू छुट्याएर उपचार गर्नुभयो भने यो चाहिँ सबभन्दा तर्कसङ्गत र सबभन्दा वैज्ञानिक तरिका हुनेछ। त्यस्तै अर्को प्रश्न धेरैले सोध्ने गरेको के पाइन्छ भन्दा, मेरो एक भाग या दुईटै गोडा या दुईटै हात या एउटा हात चल्न छोडेको छ डाक्टर साहब। यसको उत्तरमा म के भन्न चाहन्छु, यदि कसैको एक भाग या एउटा हात या गोडा अचानक चल्न छोडेको छ भने त्यो चाहिँ युजुअली मस्तिष्कघात अर्थात् स्ट्रोकले भएको हुन्छ। त्यस्तै यदि हामी युवामा कम उमेरको मान्छेमा हामीले हेऱ्यौँ भने त्यो स्ट्रोक बाहेक अन्य कारणहरू जस्तै मल्टिपल स्क्लेरोसिस भन्ने नसा रोगले पनि हुन सक्छ। त्यस्तै कसैको अचानक दुईटै गोडा नचलेको र बढ्दै गएको छ, त्यसपछि अनुहार पनि कमजोर हुँदै गएको छ र त्यो अलि चाहिँ गति चाहिँ फास्ट छ भने त्यो चाहिँ गुलेनबारी नामको डिजिज या रोग हुन सक्छ। त्यस्तै कसैको महिनौ र वर्षौँ लगाएर चाहिँ यदि कसैको हात गोडा सुक्न लागेको, हात नचलेको, एक ठाउँमा कमजोरी भएपछि अन्त पनि कमजोरी बढ्दै गएको छ भने त्यो चाहिँ मोटर न्युरोन डिजिज, जो चाहिँ एक विशेष प्रकारको धेरै नै घातक नसा रोग हो, त्यो कारण हुन सक्छ। सो यस्ता थुप्रै कारणहरूले मान्छेको हात गोडामा या अनुहारमा कमजोरी आउन सक्छन्। तर ती लक्षणहरू कसरी चाहिँ उत्पत्ति भएको छ र कसरी बढ्दै गएको छ र कति समयदेखि कुन कुन भागमा देखा परेको छ, त्यसको आधारमा के रोग हुन सक्छ भन्ने कुरो निर्धारित गर्छ। त्यसैले यस्ता रोगहरूको सही समयमा पहिचान र उपचार हुन अत्यावश्यक छ। त्यस्तै अर्को धेरै नै महत्त्वपूर्ण प्रश्न, त्यो प्रश्न हो कि यदि कोही मानिस अचानक या बिस्तारै चाहिँ हुत्तिन थालेको छ, जसलाई अङ्ग्रेजी भाषामा इम्ब्यालेन्स भनिन्छ, त्यस्तो हुन थालेको छ भने त्यो चाहिँ कस्ता कस्ता नशा रोगले हुने गरेको पाइन्छ। अब यसमा चाहिँ म के भन्न चाहन्छु, हुत्तिने गरेको समस्या यदि कसैलाई छ भने त्यो कुन उमेर समूहको मानिसलाई छ, तर त्यो चाहिँ अचानक सुरु भएको छ कि बिस्तारै सुरु भएको छ, त्यो चाहिँ बिस्तारै बढ्दै गएको छ कि भइसकेपछि जस्ताको त्यस्तै छ, यी कुराहरूले चाहिँ निर्धारित गर्छ कि कुन नशा रोगले यो समस्या उत्पन्न भएको। यदि सामान्य भाषामा हामीले हुत्तिने समस्या, जसलाई मेडिकल भाषामा एटेक्सिया भनिन्छ, त्यसको कारण हेऱ्यो भने सबभन्दा महत्त्वपूर्ण जुन संरचना छ हाम्रो मस्तिष्कको, त्यसलाई सेरिबेलम भनिन्छ, अर्थात् सानो दिमाग। त्यो हाम्रो मस्तिष्कको पछाडि भागमा पोस्टेरियर फोसा भन्ने भन्छौँ हामी, त्यसमा अवस्थित छ। त्यसले चाहिँ हाम्रो हात गोडाको सञ्चालन भएको पोजिसनको सेन्सेसन चाहिँ हाम्रो मस्तिष्क त्यसले रिसिभ गर्छ, सूचना प्राप्त गर्छ। त्यही अनुरूप चाहिँ हाम्रो मेन मस्तिष्कलाई, अगाडिको मस्तिष्कलाई चाहिँ मुभमेन्ट, चाल गर्नलाई, त्यो समन्वय स्थापित गर्नलाई, त्यो सन्तुलन स्थापित गर्नलाई त्यसले सूचना प्रवाह गर्छ र त्यही अनुरूप चाहिँ हाम्रो मस्तिष्कले हात गोडालाई चाहिँ अर्डर अर्थात् कमान्ड दिन्छ, निर्देशन दिन्छ। त्यही अनुरूप हाम्रो कार्य चाहिँ एकदम सन्तुलित देखिन्छ। तर सेरिबेलमले प्राप्त गर्ने सूचना र त्यसले प्रवाह गर्ने चाहिँ मस्तिष्कसम्मको सूचना, मेन मस्तिष्कसम्मको सूचनाको प्रवाहमा कहीँ पनि समस्या भयो भने मान्छे हुत्तिन थाल्छ, जसलाई हामी सेरिबेलर एटेक्सिया भन्छौँ। अर्थात् सेरिबेलमको रोगको कारण या त्यसको कनेक्सन, त्यसले जोडिएको जुन संरचना छ त्यसमा क्षति या ड्यामेज भएको कारणले जुन मान्छे हुत्तिन थाल्छ त्यसलाई चाहिँ हामी सेरिबेलर अर्थात् सेरिबेलर एटेक्सिया भन्छौँ। त्यसको यदि कारण हेऱ्यो भने हामी थुप्रै कारणहरू जस्तो मस्तिष्कघात, थुप्रै जेनेटिक एटेक्सियाजहरू भन्छौँ, जसमा फ्रेडरिक एटेक्सिया, स्पाइनोसेरेब्रल एटेक्सिया, धेरै रक्सी खाने मान्छेहरूमा पनि सेरिबेलम सुक्दै गएर चाहिँ एटेक्सिया उत्पत्ति हुन्छ। त्यस्तै अन्य थुप्रै कारणहरू छन् जसले कि सेरिबेलर एटेक्सिया उत्पत्ति गर्छ। त्यस्तै सन्तुलन स्थापित गर्न हाम्रो मस्तिष्कमा अर्को संरचना छ जुन कि हाम्रो भित्री कानमा अवस्थित छ, जसलाई हामी भेस्टिबुलर सिस्टम भन्छौँ। त्यसले हाम्रो शरीर चाहिँ अर्थले जुन गुरुत्वाकर्षण फोर्सका साथ हामीलाई तानिरहेको छ त्यसको अनुभूति प्राप्त गर्ने र त्यही अनुरूप हाम्रो बडीको चाहिँ टोन, हाम्रो बडीको कडापना, हाम्रो बडीको पोजिसन, पोस्चर मेन्टेन गर्न यसले मद्दत गर्छ। यदि हामी उभिनलाई, हामी हिँड्नलाई, हामी केही काम गर्नलाई हाम्रो शरीरको पोजिसन मेन्टेन गर्न एकदम जरुरी छ र त्यो पोस्चर मेन्टेन गर्नलाई यो त्यो चाहिँ शरीरमा जुन मिनिमम टोन छ त्यो चाहिँ उत्पन्न गर्नलाई हाम्रो कानको भित्री भागको जुन भेस्टिबुलर सिस्टम छ त्यो चाहिँ नर्भद्वारा हाम्रो मस्तिष्कसम्म कनेक्टेड छ र त्यही अनुरूप हाम्रो बडीको पोस्चर त्यसले मेन्टेन गर्छ। त्यो सिस्टममा कुनै अवरोध आयो, क्षति पुग्यो भने त्यसले पनि एक विशेष प्रकारको चाहिँ एटेक्सिया अर्थात् इम्ब्यालेन्स निम्त्याउँछ, जसलाई हामी भेस्टिबुलर एटेक्सिया भन्छौँ। त्यस्तै एउटा तेस्रो किसिमको इम्ब्यालेन्स भन्ने हुन्छ, त्यसलाई चाहिँ हामी सेन्सरी एटेक्सिया भन्छौँ। त्यस अन्तर्गत हाम्रो हात गोडाबाट, खास गरेर गोडाबाट मस्तिष्कसम्म जुन पोजिसन सेन्स, मेरो खुट्टा कहाँ छ, भुइँलाई छोइरहेछ कि हावामा छ, कुन पोजिसनमा छ, जुन पोजिसन सेन्स छ त्यो चाहिँ खुट्टाबाट मस्तिष्कसम्म पुगेको हुन्छ र त्यही अनुरूप चाहिँ मस्तिष्क अर्थात् कर्टेक्स अर्थात् सेरिब्रमले हाम्रो खुट्टामा चाहिँ त्यही अनुरूप चाहिँ निर्देशन दिन्छ र त्यो पोजिसन सेन्सको आधारमा चाहिँ निर्देशन जुन आएको हुन्छ त्यसले गर्दा जुन मुभमेन्ट उत्पत्ति हुन्छ, जुन हामी हिँड्ने या खुट्टा चलाउने जुन काम गर्छौँ त्यसमा चाहिँ समन्वय स्थापित हुन्छ। यदि कसैको जुन पोजिसन सेन्स, जुन अवस्थितिको जुन अनुभूति छ, जुन मस्तिष्कसम्म पुगेको छ, यो सूचना प्रवाहमा यदि समस्या भयो भने त्यसको कारणले मस्तिष्कले चाहिँ कुनै पनि मुभमेन्ट गर्नलाई, चाल गर्नलाई जुन निर्देशन दिन्छ त्यो चाहिँ इनकरेक्ट भएर जान्छ, त्यो रङ भएर जान्छ, त्यो सही हुँदैन र त्यसले गर्दा पनि हाम्रो खुट्टाको चाल चाहिँ समन्वित हुँदैन र त्यसले गर्दा जुन असन्तुलन हुन्छ त्यसलाई हामी सेन्सरी एटेक्सिया भन्छौँ। यदि सेन्सरी एटेक्सियाको हामी कारण हेऱ्यौँ भने त्यसमा चाहिँ न्युरोप्याथी र थुप्रै किसिमको न्युरोप्याथी गर्ने कारणहरू त्यसमा पर्दछन्। त्यसमा चाहिँ एक्वायर्ड कारणमा जस्तो सुगरको समस्या, डायबिटिज मधुमेहको समस्या, त्यस्तै अल्कोहल रक्सी धेरै खाने मान्छेहरूमा जुन नसा ड्यामेज हुन्छ त्यसको कारण हुन सक्छ। थुप्रै अन्य चाहिँ समस्याहरूदेखि जेनेटिक कारणहरू पनि हुन सक्छन्। सो समग्रमा यदि हामी हेऱ्यौँ भने असन्तुलनलाई तीन भागमा विभाजित गरेर हामी बुझ्छौँ। एउटा चाहिँ सेरिबेलर एटेक्सिया, अर्को चाहिँ भेस्टिबुलर एटेक्सिया, अर्को चाहिँ सेन्सरी एटेक्सिया, जुन कि हामी विस्तारमा अहिले भर्खरै बुझ्ने कोसिस गर्यौँ। हात गोडा झमझमाउने समस्या किन हुन्छ र धेरैले यो प्रश्न सोध्ने गर्नुहुन्छ। यसको उत्तर यदि मैले दिएँ भने यसमा के बुझ्नुपर्छ भने हात गोडा झमझम गर्नु, पोल्नु, दुख्नु, थिच्चे जस्तो अनुभूति हुनु, केही घोचे जस्तो अनुभूति हुनु, यस्ता लक्षणहरू सेन्सरी सिम्टम्स अर्थात् अनुभूतीय समस्या भन्छौँ यसलाई। यहाँ चाहिँ मानिसको हत्केलामा या पैतालामा, दुईटै पैतालामा एकैचोटि या दुईटै हत्केलामा चाहिँ झमझम गर्न थाल्छ र त्यो चाहिँ प्रायःजसो दिनमा या राति चाहिँ झमझम गर्छ र त्यो समय अनुकूल बढ्दै गएको छ या त्यो त्यही ठाउँमा छ तर लामो समयदेखि झमझमाउँछ भने त्यो नसा रोगले हुन सक्छ भन्ने बुझ्नुपर्छ। नर्भस सिस्टम, स्नायु प्रणालीलाई हेऱ्यौँ भने हाम्रो छाला या हाम्रो मांसपेशी या हाम्रो भित्री अङ्गमा चाहिँ अनुभूति महसुस गर्ने या सेन्सेसन पर्सिभ गर्ने, अनुभूति महसुस गर्ने चाहिँ सेलहरू हुन्छ, जसलाई हामी चाहिँ सेन्सरी चाहिँ इन्डिङ भन्छौँ, सेन्सरी इन्डिङ या सेन्सरी चाहिँ अर्गन भन्छौँ। त्यो चाहिँ के गर्छ त त्यहाँबाट अनुभूतिलाई चाहिँ नसाको नर्भको मार्फत चाहिँ यसले मेरुदण्ड हुँदै चाहिँ थ्यालेमस भन्ने हाम्रो ब्रेनको एउटा धेरै नै महत्त्वपूर्ण अङ्ग भनेको पार्ट भनेको थ्यालेमस हो। त्यहाँबाट मस्तिष्क भनेको कर्टेक्ससम्म पुर्याउँछ। यो बाटोमा चाहिँ यदि कसैलाई केही समस्या भयो भने, चाहे त्यो नसामा नर्भमा होस्, नर्भ भनेको चाहिँ छालाबाट जुन स्नायु मेरुदण्डसम्म पुगेको हुन्छ त्यसलाई हामी नर्भ भन्छौँ। त्यसपछि त्यो चाहिँ सेन्सेसन अनुभूति चाहिँ स्पाइनल कर्डद्वारा थ्यालेमसमा पुग्छ र थ्यालेमसबाट फाइनली चाहिँ त्यो मस्तिष्क अर्थात् कर्टेक्समा पुग्छ। सो हामीले के देख्छौँ, यदि न्युरोप्याथी भयो भने जे कारणले होस्, न्युरोप्याथी जस्तो सुगरको कारणले न्युरोप्याथी हुनसक्छ, कोही धेरै मात्रामा मदिरा सेवन गर्नुहुन्छ भने न्युरोप्याथी हुनसक्छ, कहीँ चाहिँ मान्छे टक्सिन, यदि कोही चाहिँ पेन्टिङको काम धेरै लामो समयदेखि गर्नुहुन्छ त्यो पेन्टिङमा लिड नामको चाहिँ केमिकल पाइन्छ, त्यसले गर्दा न्युरोप्याथी हुनसक्छ, नर्भमा ड्यामेज हुनसक्छ, त्यसले पनि हात गोडा झमझम गर्ने या हात गोडामा कमजोरी आउने हुन्छ। त्यस्तै नेपालको कतिपय ठाउँको टुवेलमा चाहिँ पानी जुन के अरे धरती मुनिबाट निकालेर खाने जुन सिस्टम छ त्यो पानीमा आर्सेनिकको मात्रा धेरै छ भने पनि हात गोडा झमझमाउन सक्छ। त्यस्तै चाहिँ पेस्टिसाइड र केमिकल जुन हाम्रो कृषिमा प्रयोग हुन्छ, किरा फट्याङ्ग्रालाई धपाउनलाई मार्नलाई जुन चाहिँ पेस्टिसाइड्सहरू, जुन केमिकलहरू, जुन खादहरू प्रयोग हुन्छ त्यसको पनि एक्सपोजर, त्यसको सम्पर्कमा यदि हाम्रो छाला र हाम्रो सास प्रश्वासद्वारा पनि त्यो हाम्रो शरीरभित्र जान्छ, त्यसले पनि नर्भमा स्नायुमा ड्यामेज ल्याउन सक्छ र त्यसले गर्दा पनि हात गोडा झमझमाउने, पोल्ने, दुख्ने हुन सक्छ। यी सब भए केही चाहिँ न्युरोप्याथी गराउने कारणहरू जसले कि चाहिँ सेन्सरी न्युरोप्याथी गराएर हात गोडा झमझमाउने, पोल्ने गर्न सक्छ। त्यस्तै मेरुदण्डको समस्याहरू, मेरुदण्डको समस्यामा चाहिँ मेरुदण्ड ड्यामेज हुने क्षति हुने कारणहरू जस्तो मेरुदण्ड च्यापिएर मेरुदण्डमा लाग्ने रोगहरू जस्तो मल्टिपल स्क्लेरोसिस नामको रोग मेरुदण्डमा लाग्छ। त्यस्तै अन्य कारणहरू जसले कि मेरुदण्डको चाहिँ सेन्सरी अनुभूति लैजाने जुन सिस्टम छ, ट्र्याक्ट भन्छौँ हामी, डोर्सल कलम र अरू स्पाइनोथ्यालेमिक ट्र्याक्ट भन्छौँ, जुन कि नर्भ चाहिँ जब मेरुदण्डमा छिर्छ त्यसपछि त्यो चाहिँ बाटो बनाएर ट्र्याक्ट बनाएर त्यो मस्तिष्कसम्म पुगेको हुन्छ। त्यो बाटोमा चाहिँ विभिन्न कारणले क्षति भयो भने त्यसले पनि गोडा या हात या एउटा हात या एउटा गोडा चाहिँ झमझमाउन सक्छ, पोल्न सक्छ, दुख्न सक्छ। त्यस्तै जब त्यो अनुभूतिको बाटो मस्तिष्कसम्म पुग्छ त्यो सबभन्दा पहिला थ्यालेमसमा पुग्छ। थ्यालेमसमा कुनै ड्यामेज भयो भने जस्तो मस्तिष्कघात भयो, स्ट्रोक भयो, र त्यो चाहिँ थ्यालेमसमा असर पर्यो भने या ब्रेन हेमरेज भयो, त्यो थ्यालेमसमा हेमरेज भइदियो भने, कुनै ट्युमरै भइदियो थ्यालेमसमा भयो भने या अरू लिजनहरू, अरू कारणहरू जसले कि थ्यालेमसलाई असर गर्छ, त्यसले गर्दा पनि दाहिने साइडको थ्यालेमसमा यदि क्षति पुग्यो भने त्यसले देब्रे साइडको होल पुरै बडीमा चाहिँ झमझमाउने, पोल्ने, त्यो एकदम विशेष किसिमको चाहिँ पोलाइ हुन्छ र त्यसमा प्रायः जसो औषधि उपचारद्वारा चाहिँ त्यसलाई कन्ट्रोल गर्न एकदमै गाह्रो हुन्छ। यसलाई चाहिँ मेडिकल भाषामा थ्यालेमिक पेन सिन्ड्रोम भनिन्छ। थुप्रै मानिसहरू यो समस्या लिएर आउनुहुन्छ र यो समस्यामा औषधिहरू काम नगर्ने भएकोले मानिसमा यसले चाहिँ धेरै नै दैनिक जीवनलाई नै एकदमै असर पारेको हुन्छ। सो यो कुरालाई हामी बुझ्नुपर्छ र यसको यथोचित उपचार गरेपछि जीवनलाई चाहिँ सजिलो बनाउन सकिन्छ। त्यस्तै मस्तिष्कको समस्या, मस्तिष्कमा पनि थुप्रै रोगहरू जस्तै मस्तिष्कघात, ब्रेन हेमरेज, चाहिँ इन्सेफलाइटिस जस्ता रोगहरू, त्यस्तै चाहिँ के अरे इन्सेफलाइटिसमा पनि अटोइम्युन इन्सेफलाइटिस जस्ता रोगहरू, ट्रान्जिएन्ट इस्केमिक एट्याक जुन कि स्ट्रोकको चाहिँ सानो फर्म हो, जुन कि आफसे आफ केही समयमा ठिक हुन्छ, यस्ता कारणहरूले पनि चाहिँ हात गोडामा या शरीरको एक भागमा या एउटा हात या एउटा गोडामा चाहिँ झमझमाउन सक्छ। त्यसैले यदि कसैको शरीरको कुनै भाग, चाहे अनुहार होस् या हात गोडा होस् या जिउ होस्, झमझमाउन सुरु हुन्छ या र त्यसपछि त्यो लगातार झमझमाइरहेको छ भने या त झमझमाउने आउँछ जान्छ र रिपिटेड चाहिँ टाइम टाइममा रिपिट भइराखेको हुन्छ भने र त्यो बढ्दै गएको छ भने यस्तो अवस्थामा चाहिँ यो चाहिँ सिरियस समस्या हो भनेर बुझ्नुपर्छ र चाहिँ सही उपचारद्वारा यसलाई चाहिँ ठिक पार्न सकिन्छ। त्यस्तै नशा रोग सचेतना कार्यक्रम अन्तर्गत अर्को एउटा प्रश्न जुन कि धेरैले सोध्ने गर्नुहुन्छ, त्यो चाहिँ अटोनोमिक नर्भस सिस्टमसँग सम्बन्धित। सो हाम्रो शरीरमा चाहिँ दुई प्रकारका नर्भस सिस्टम छन्। एउटा चाहिँ स्वाधीन, जो आफैले काम गर्छ, आफै काम गर्छ, र अर्को चाहिँ पराधीन भनेको जुन हाम्रो कन्ट्रोलमा छ। जस्तो मैले हात चलाउन खोज्दा हात चलाउन सक्छु म, त्यस्तै म हिँड्न खोज्दा चाहिँ हिँड्न सक्छु, बोल्न खोज्दा बोल्न सक्छु, यो सबै मेरो नियन्त्रणमा छ, जसलाई चाहिँ हामी चाहिँ भोलन्ट्री एक्टिभिटी भन्छौँ। त्यस्तै चाहिँ हाम्रो शरीरमा थुप्रै यस्ता कामहरू, प्रक्रियाहरू, गतिविधिहरू छन् जुन कि मेरो नियन्त्रणमा छैन या त मेरो नियन्त्रणमा पुरै छैन। जस्तो सास प्रश्वास, हामी सास फेर्छौँ, त्यो चाहिँ हाम्रो आधी चाहिँ हाम्रो नियन्त्रणमा छ र धेरै जसो भाग चाहिँ नियन्त्रणमा छैन, किनकि अरू काम गर्दा पनि हामी चाहिँ थाहै नपाइकन सास फेरिरहेका हुन्छौँ। मुटु चाहिँ हामीलाई थाहै नदिकन नै चलिरहेको हुन्छ र हाम्रो शरीरमा चाहिँ रगत सञ्चालन भइराखेको हुन्छ। त्यस्तै पसिना आउनु, त्यस्तै दिसा पिसाबको नियन्त्रण हुनु, त्यस्तै चाहिँ आन्द्राको चाल भइराख्नु, त्यस्तै चाहिँ आँखाको नानी ठुलो सानो लाइटको एक्सपोजर अनुसार भइराख्नु, यो सबै चाहिँ अटोनोमिक नर्भस सिस्टमसँग सम्बन्धित हाम्रो शारीरिक गतिविधिहरू हुन्। यसमा जब समस्या आउँछ त्यसपछि यसले पनि थुप्रै सिम्टमहरू निम्त्याउँछ र यससँग जोडिएका सिम्टमहरू पनि धेरै मानिसले सोध्ने गर्नुहुन्छ। जस्तै डाक्टर साहब मेरो मुटु चाहिँ एकदम धड्किरहेको हुन्छ, अचानक सास फेर्न गाह्रो हुन्छ, फेरि आफै चाहिँ केही बेरमा ठिक हुन्छ, म चाहिँ बसेर उठ्ने बित्तिकै फन्न घुमाउँछ, त्यो चाहिँ के अरे टाउको चाहिँ हल्का भयो जस्तो लाग्छ, मेरो टाउको मेरो हुँदैन जस्तो लाग्छ। यस्ता लक्षणहरू यदि देखिन्छ भने त्यो नसाको कुन रोगले हुन्छ र नसाले यस्ता समस्याहरू हुन्छन् कि हुँदैन। सो यस्ता समस्याहरू अन्य सिस्टमको जस्तो मुटुको समस्याले पनि मुटु धड्किन सक्छ, सास फेर्न गाह्रो हुन सक्छ। त्यस्तै पेटको समस्याले पनि पेट ढुस्सो हुन सक्छ, पेटको आन्द्राको चाल या त नसाको कारणले हुन सक्छ। त्यस्तै चाहिँ सास प्रश्वासको चाहिँ रेस्पिरेटरी सिस्टमको कारणले पनि सास फेर्न गाह्रो हुन सक्छ। तर ती सिस्टमका रोगहरू यदि हामी एकचोटि ती डाक्टर साहबहरूले देखाइसकेपछि, छुट्याइसकेपछि यो हामीले दिमागमा के राख्नुपर्छ भने यस्ता लक्षणहरू नसा रोगले पनि हुन सक्छ। अटोनोमिक नर्भस सिस्टम अर्थात् आफै स्वाधीन नसाको संयन्त्रलाई हेऱ्यौँ भने त्यसले चाहिँ हाम्रो शरीरका थुप्रै अङ्गहरूलाई चाहिँ सक्रिय राख्छन् र यसमा यो नसाहरूमा समस्या भयो भने मान्छेलाई अचानक चाहिँ सास फेर्न गाह्रो हुन सक्ने, बिना कारण चाहिँ मुटु ढुकढुक गर्न सक्ने, आन्द्राको चालको समस्या भयो भने पेट ढुस्सो हुन सक्ने, पिसाबलाई चाहिँ नियन्त्रित गर्न गाह्रो हुने, मान्छेमा धेरै कब्जियतको समस्या हुने, बिना गर्मी नभइकन पनि पसिना आइदिने, बिना कारण चाहिँ हात गोडा चाहिँ चिसो भइदिने या कसैको तात्ने, यस्ता लक्षणहरू देखा पर्छन् भने यो सब समस्या चाहिँ अटोनोमिक नर्भस सिस्टम अर्थात् स्नायु तन्त्रकै कारणले, समस्याको कारणले नै यस्ता लक्षणहरू हुन सक्छन्। त्यही भएर यसको बारेमा हामी सचेत हुनुपर्छ र यस्ता लक्षणहरू देखिया छन् भने सम्बन्धित अर्गनको, सम्बन्धित अङ्गको विशेषज्ञसँग भेटिसकेपछि त्यहाँ पनि यदि त्यसको निराकरण निस्किरहेको छैन भने यो चाहिँ नशा रोगले हुन सक्छ र नशा रोग विशेषज्ञसँग देखाउँदा यस्ता रोगहरूको पहिचान र उपचार हुन सक्छ र यसले चाहिँ स्वास्थ्य लाभ प्राप्त गर्न सकिन्छ। त्यस्तै अर्को एउटा प्रश्न धेरैको मन मस्तिष्कमा उठ्ने गरेको पाइन्छ, त्यो हो स्मृति अर्थात् सम्झिने समस्या, मेमोरीको इस्यु। यदि हामीले हेऱ्यौँ भने जनमानसमा जसरी उमेर बढ्दै जान्छ कतिपय कुराहरू नर्मली पनि मान्छे बिर्सिन्छ। जस्तो दैनिक जीवनमा कुनै विशेष सामान कहाँ राखे त्यो मान्छे बिर्सिन सक्छ। मानिसले झ्वाट्टै चाहिँ कसैको नाम सम्झिन गाह्रो हुन सक्छ, त्यो चाहिँ युवा अवस्थामा पनि हुन सक्छ, उमेर बढ्दै जाँदा पनि यस्ता कुराहरू देखिन्छ। यसलाई चाहिँ हामीले सिग्निफिकेन्ट भनेको धेरै ठुलो समस्याको रूपमा लिनु हुँदैन। यो चाहिँ नर्मल वेमा पनि धेरै मान्छे यदि काममा धेरै बिजी छ, धेरै चाहिँ अरू कुरामा फोकस छैन भने त्यस्ता मानिसहरूले पनि झ्वाट्टै कसैको नाम सम्झिन गाह्रो हुन्छ। या त के अरे सामानहरू कहाँ राखे, घरमा कुन ठाउँमा के सामान राखे त्यो चाहिँ दिमागबाट स्लिप हुन सक्छ, सम्झिन गाह्रो हुन सक्छ। तर यदि कसैलाई चाहिँ बिहान के खाएँ, बिहान कोसँग भेटेँ, भेट्दाखेरि के कुरा भयो, यस्ता कुरा सम्झिन गाह्रो हुन्छ र आफ्नो जीवनमा घटेका महत्त्वपूर्ण घटनाहरू यदि सम्झिन गाह्रो हुन्छ, सम्झिन सक्दैन, टोयलेटै बाथरुम गएको सम्झिन नसक्ने, बाटोघाटो नै जुन बाटो रेगुलर हिँड्ने बाटोमा पनि अल्मलिने, कहाँ आइपुगे जस्तो लाग्ने, यस्ता कुराहरू चाहिँ जब बिर्सिन थाल्छ मान्छे, खाना खाएकै बिर्सिने, यस्ता लक्षणहरू जब देखा पर्छ त्यो चाहिँ सिग्निफिकेन्ट मेमोरी लस भन्छौँ। यो चाहिँ स्मृतिको समस्याको रूपमा लिन सकिन्छ। यस्तो अवस्थामा चाहिँ यो सामान्य नर्मल कारणले या उमेर बुढ्यौलीसँग उमेरसँग चाहिँ आएको समस्या यसलाई ठान्नु हुँदैन। यस्तो अवस्थामा चाहिँ तुरुन्तै चाहिँ डाक्टरसँग सम्पर्क राख्नुपर्छ। त्यस्तै यस्ता समस्याहरूसँग यदि मानिसले डिसिजन, आफ्नो घर परिवारको डिसिजन लिन नसक्ने, के अरे पैसाहरूको कारोबार, सामानहरू मार्केटबाट किन्न नसक्ने, आफ्नै परिवारमा चाहिँ के अरे अलग्गिँदै जाने, व्यवहारमा परिवर्तन आउँदै गएको छ भने यो चाहिँ अर्को बौद्धिकताको समस्याहरूको रूपमा लिन सकिन्छ। यस्तो अवस्थामा पनि यी समस्यालाई डिमेन्सिया भन्छौँ हामी, बौद्धिकतामा कमी, अपभ्रंशको समस्या पनि भनिन्छ या इन्टेलेक्चुअल डिसेबिलिटी पनि भनिन्छ। यानि हायर मेन्टल फङ्सन भनेको बौद्धिक क्षमता जुन छ त्यसमा चाहिँ बौद्धिक क्षमता भनेको ल्याङ्ग्वेज, कसैको कुरा बुझ्न सक्ने, त्यही अनुरूप एन्सर दिन सक्ने, कुरालाई सम्झिन सक्ने, डिसिजन मेकिङ भनेको निर्णय लिने क्षमता, कुनै कुरालाई एनालाइसिस गर्ने क्षमता, कुनै कुराको भित्री मिनिङ के हो त्यो बुझ्न सक्ने क्षमता जस्ता क्षमताहरूलाई चाहिँ हामी बौद्धिक क्षमताको रूपमा बुझ्छौँ। यो क्षमताहरूमा यदि कसैलाई समस्या आएको छ र त्यो समस्या चाहिँ बढ्दै गएको छ भने त्यसलाई चाहिँ बौद्धिकताको समस्या अर्थात् डिमेन्सिया भनिन्छ। डिमेन्सिया थुप्रै टाइपका हुन्छन्, तीमध्ये अल्जाइमर्स डिमेन्सिया सबभन्दा कमन डिमेन्सिया हो। त्यो चाहिँ प्रायः जसो 60-65 पछि मानिसहरूमा देखिन्छन् र केही युवा अवस्थामा पनि यो समस्या देख्न सक्छ। यसमा चाहिँ मेन समस्या चाहिँ सम्झिने समस्या भनेको कुरालाई स्मृतिमा राख्न सक्ने या मेमोराइज गर्न सक्ने क्षमता चाहिँ यसमा चाहिँ ह्रास हुँदै जान्छ र यसको फलस्वरूप मान्छेमा चाहिँ अरू समस्याहरू, अरू निर्णय लिने क्षमताहरूमा पनि समस्या आउँदै जान्छ यो स्मृतिको कारणले। सो यसको बारेमा हामी सबै सचेत हुनुपर्छ र यस्ता लक्षण देखिरहेछ र भइ नै राखेको छ भने यसको उपचारै छैन भनेर चाहिँ ठान्नु हुँदैन। यसको सही समयमा छिटोभन्दा छिटो उपचार भयो भने धेरै मानिसको समस्यालाई ठिक पार्न सकिन्छ र कतिपय केसमा ठिकै गर्न नसके पनि मानिसको दैनिक जीवनलाई धेरै सहज बनाउन सकिन्छ। त्यस्तै अर्को एउटा महत्त्वपूर्ण प्रश्न धेरैको हुन सक्छ या हुन्छ कि डाक्टर साहब मेरो फ्यामिलीको मेम्बरलाई चाहिँ एउटा भाग चाहिँ काम छ, या कसैको हुन्छ कि मेरो फ्यामिलीको फलाँ मान्छे चाहिँ एकछिन टोलाउँछ, या अरूको के हिस्ट्री हुन्छ भन्दाखेरि मानिस अचानक चाहिँ बेहोस हुन्छ, हात गोडा दह्रो पारेर आँखा साखा पल्टाउने, जिब्रो टोक्ने, चाहिँ दिसा पिसाब छुट्ने, यो चाहिँ पटक पटक दोहोरिरहन्छ।
जसलाई चाहिँ मान्छेले छारेको एट्याक पनि भन्छ, मिर्गी पनि भन्ने चलन छ, झट्का पनि भन्ने गर्छन्। कतिपय ठाउँहरूमा चाहिँ तराईका कतिपय भागहरूमा चाहिँ चम्की पनि भन्ने चलन छ। यो समस्या चाहिँ के यो मस्तिष्क सम्बन्धी या न्युरोलोजिकल समस्या हो कि यो चाहिँ अरू देवी देवता भूत प्रेतको असर हो, झारफुकमा लाग्दा राम्रो कि उपचार गराउँदा राम्रो, यो चाहिँ प्रश्न धेरैको हुन जान्छ। यसको यदि मैले उत्तर दिएँ भने यो चाहिँ क्लियर के हामीले बुझ्नुपर्छ, हाम्रो मस्तिष्क चाहिँ विभिन्न तरिकाले काम गर्छ। एउटा चाहिँ विद्युतीय माध्यमबाट काम गर्छ, अर्को चाहिँ केमिकल अर्थात् रासायनिक माध्यमबाट काम गर्छ। सो हाम्रो मस्तिष्कमा चाहिँ एउटा कोशिकाबाट अर्को कोशिकासम्म जुन सूचना प्रवाहित हुन्छ त्यो चाहिँ इलेक्ट्रोकेमिकल भन्छौँ हामी, विद्युतीय तरङ्गको रूपमा चाहिँ त्यो पास हुन्छ र त्यो एक अर्कासँग जहाँ जोडिएको हुन्छ त्यहाँ चाहिँ विद्युत डाइरेक्ट पास हुँदैन, त्यहाँ चाहिँ केमिकल चाहिन्छ, रसायन चाहिन्छ। त्यो रसायनलाई चाहिँ हामी न्युरोट्रान्समिटर भन्छौँ। सो ब्रेनमा दुवै किसिमको न्युरोट्रान्समिटर पाइन्छ, दिमागलाई एक्साइट गर्ने या उत्तेजित पार्ने, या त दिमागलाई शान्त पार्ने अर्थात् दिमागलाई चाहिँ इन्हिबिट गर्ने। यो दुईटाको बिचमा सन्तुलन भइराखेको हुन्छ र त्यो सन्तुलनको कारणले हाम्रो दिमाग चाहिँ सन्तुलित रूपमा चाहिँ कामहरू गर्छन्। जब त्यो विद्युतीय तरङ्ग उत्पन्न हुने प्रक्रियामा समस्या भयो र अचानक चाहिँ जसले शान्त पार्ने जुन मेकानिजम छ त्यो चाहिँ ड्यामेज भयो, या त जसले कि उत्तेजित पार्छ त्यो सिस्टम, त्यो प्रक्रिया चाहिँ धेरै नै भयो भने दिमागमा अचानक एकैचोटि धेरै मात्रामा विद्युतीय तरङ्ग, हजारौँ गुणा बढी चाहिँ विद्युतीय तरङ्ग उत्पन्न हुन्छ र ब्रेनको कुन हिस्सामा, कुन भागमा ती विद्युतीय तरङ्ग उत्पन्न भएका छन्, यदि दुवै ब्रेनमा विद्युतीय तरङ्ग उत्पन्न भएका छन् भने मान्छे बेहोस भएर जान्छ, जसलाई हामी जेनरलाइज सिजर भन्छौँ। यदि ब्रेनको एक भागमा या राइट या लेफ्टमा मात्रै त्यो उत्पत्ति हुन्छ र त्यसैमा सीमित रहन्छ भने त्यो मान्छे बेहोस हुँदैन र त्यो जुन भागमा उत्पत्ति हुन्छ त्यसको अपोजिट साइडमा लक्षणहरू देखा पर्छन्। सो यस्ता लक्षणहरू जुन कि ब्रेनमा, मस्तिष्कमा, मस्तिष्कको खास गरेर कर्टेक्स भन्छौँ, कर्टेक्समा चाहिँ अत्यधिक विद्युतीय तरङ्ग उत्पन्न भएर हुने जुन सिन्ड्रोम छ या लक्षणका जुन समूह छन् त्यसलाई चाहिँ हामीले सिजर भन्छौँ। र यो सिजर आउने प्रक्रिया या सिजर आउने सम्भावना चाहिँ पटक पटक छ भने त्यसलाई इपिलेप्सी भनिन्छ। यो इपिलेप्सीको कारण यदि हामी हेऱ्यौँ भने इपिलेप्सीमा देखिने कारण जुन कि एमआरआईमा देखिन्छ त्यो करिब करिब 40-50% केसमा हुन्छ, नदेख्ने कारण 50-60% हुन्छ। सो एमआरआई नर्मल हुँदैमा यो छारे रोग होइन भनेर भन्नु हुँदैन। त्यसैले अर्को एउटा जाँच परीक्षण भनेको इइजी गर्नुपर्छ। इइजीले पनि छारे रोग डायग्नोसिस गर्न धेरै नै मद्दत पुर्याउँछ। सो कुनै पनि मानिसलाई छारे रोगको शङ्का भएमा चाहिँ ब्रेन मस्तिष्कको एमआरआई र टाउको इइजी इलेक्ट्रोइन्सेफेलोग्राम चाहिँ गराइन्छ र त्यहाँबाट चाहिँ बिरामी भएको लक्षणको विश्लेषणसहित यसको एनालाइसिसबाट चाहिँ छारेको एट्याक भएको हो कि होइन र नेक्स्ट टाइम चाहिँ यसको उत्पत्ति हुने सम्भावना कति छ यो चाहिँ धेरै हदसम्म पत्ता लाग्छ। र यस्तो अवस्थामा चाहिँ सही उपचारको सेलेक्सन र कन्टिन्युएसनबाट सो सही औषधिको चयन र त्यसलाई चाहिँ एउटा चाहिँ डेफिनेट समयसम्म मोर देन 2 इयर्स भन्छौँ हामी धेरै जसो केसमा, त्यस्तो गरिसकेपछि 80% बिरामीहरू एउटै औषधिको प्रयोगले चाहिँ पुरै निकोर भएर जान्छन्। अन्य मानिसको लागि पनि चाहिँ धेरै अप्सनहरू छन्, तीमध्ये मल्टिपल औषधिहरूको 2 देखि 4वटा औषधिसम्मको प्रयोग, अरू पनि बिना औषधीय टेक्नोलोजीहरू, ब्रेन स्टिमुलेसन जस्ता टेक्निकहरू, त्यस्तै केही मानिसमा चाहिँ ब्रेनको सर्जरी गरेर पनि यसलाई धेरै हदसम्म नियन्त्रण गर्न सकिन्छ। त्यही भएर यस्ता लक्षणहरू, छारेका सिम्टमहरू यदि कसैलाई देखिन्छ भने उहाँले चाहिँ झारफुक र यो पूजापाठमा समय नफालिकन विशेषज्ञको चयन गरी उपचार गराउनु भयो भने छारे रोगलाई, इपिलेप्सीलाई धेरै हदसम्म चाहिँ ठिक पार्न सकिन्छ। ठिक नहुने केसेसहरूमा चाहिँ यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ र यसले चाहिँ मानिसको लाइफलाई चाहिँ धेरै नै सजिलो बनाउन जान्छ। त्यस्तै केही मानिसको या कसैको परिवारमा चाहिँ केही सदस्यहरूलाई यो समस्या हुन सक्छ। त्यस अन्तर्गत हात काम्ने, मान्छे चाहिँ स्लो हुँदै गएको, मान्छे चाहिँ आफ्नो नर्मल काममा पनि पहिला जति टाइम लाग्थ्यो उसलाई त्यो काम गर्न त्यो बढी टाइम लाग्न लागेको, शिथिल हुँदै गएको, गति शिथिल हुँदै गएको, हात या गोडा काम्न थालेको ट्रेमर भनिन्छ र मान्छे चाहिँ शरीर चाहिँ कडा हुँदै गएको छ भने यो एउटा विशेष किसिमको समस्या हुन सक्छ। यसलाई चाहिँ हल्कामा लिनु हुँदैन। यो चाहिँ पार्किन्सोनिजम या पार्किन्सन डिजिज भन्ने रोगमा यस्तो हुन्छ। यो चाहिँ वृद्ध उमेर समूहका मानिसहरू प्राय जसो 60 वर्ष माथिका मान्छेहरूलाई यो समस्या चाहिँ देखिन्छ। तर केही युवाहरूमा पनि जेनेटिक कारणहरूले गर्दा चाहिँ 30-40 को उमेरमा इभन बच्चामा पनि यो समस्या देखिन्छ। यसका थुप्रै कारणहरू हुन्छन्। यदि दिमागमा पहिले चोटपटक लागेको छ, जसलाई चाहिँ के अरे ट्रमा रिलेटेड पार्किन्सोनिजम भनिन्छ। कसैलाई चाहिँ रिपिटेड रगत नली ब्लक भएर हुन्छ, त्यसलाई भ्यास्कुलर पार्किन्सोनिजम भनिन्छ। कतिपयलाई चाहिँ पहिला यदि दिमागमा इन्सेफलाइटिस भएको थियो भने पोस्ट इन्सेफलाइटिक पार्किन्सोनिजम भनिन्छ। त्यस्तै थुप्रै केमिकलहरूको एक्सपोजर, थुप्रै औषधिहरू, खास गरेर चाहिँ साइकोसिसमा प्रयोग हुने जुन एन्टिसाइकोटिक मेडिसिनहरू छन् त्यसको प्रयोगले पनि मानिसमा चाहिँ पार्किन्सोनिजम भन्ने समस्या देखिन्छ। त्यस्तै चाहिँ मानिसमा चाहिँ अन्य समस्याहरू जस्तै एनपिएच एउटा रोग हुन्छ, नर्मल प्रेसर हाइड्रोकेफालस जस्ता रोगहरूले पनि चाहिँ मानिसमा चाहिँ यो समस्या पार्किन्सोनिजमको समस्या देखिन्छ। सो पार्किन्सोनिजम भन्नलाई यदि कसैले चाहिँ आवश्यकताभन्दा बढी समय लगाउँछ, यानि गतिविधि स्लो भएको छ, शिथिल भएको छ भन्नाले खाना यदि 15 मिनटमा खान सक्थ्यो भने अब 30 मिनट 45 मिनट लगाउँछ। एक ठाउँबाट अर्को ठाउँ पुग्न नर्मली चाहिँ 10 मिनट लाग्ने ठाउँमा अब 30 मिनट लाग्छ। के अरे बसेर उठ्न चाहिँ एकदम स्लो हुन्छ र बसेर उठ्न एकदम गाह्रो हुन्छ। त्यसपछि मान्छेको जिउ चाहिँ अगाडि खुम्चिँदै गएको छ, यस्तो लक्षणहरू देख्छन् भने त्यसलाई चाहिँ हामी ब्रेडिकाइनेजिया भन्छौँ, भन्नाले स्लोनेस। स्लोनेससँग यदि कसैको हात काम्ने या हात गोडा कडा हुँदै गएको छ भने त्यसलाई चाहिँ हामी पार्किन्सोनिजम भन्छौँ। सो शरीरको गतिविधि कम हुनु प्लस हात हल्लिनु छ भने त्यो पनि पार्किन्सोनिजम हो। यदि शरीरको गतिविधि स्लो भएको छ र सँगसँगै चाहिँ मानिसको हात गोडा कडा हुँदै गएको छ, यसलाई रिजिडिटी भनिन्छ, यो पनि कम्बिनेसन छ भने त्यसलाई पनि पार्किन्सोनिजम भनिन्छ। या त स्लोनेससँग चाहिँ हल्लिने र कडापन दुइटै छ भने त्यसलाई पनि पार्किन्सोनिजम भनिन्छ। सो यदि कसैलाई पार्किन्सोनिजम छ भने त्यो चाहिँ पार्किन्सन डिजिजले हो कि अन्य थुप्रै जुन मैले अघि नै भने त्यो सेकेन्ड्री पार्किन्सोनिजमले हो, त्यो कुरा पत्ता लगाएर उपचार गर्यो भने मान्छेको लाइफलाई चाहिँ धेरै हदसम्म सजिलो बनाउन सकिन्छ। त्यही भएर चाहिँ आफ्नै परिवारको कोही मानिस स्लो हुँदै गएको छ, बोल्दा स्लो, हिँड्दा स्लो, सोच्दा स्लो, खाँदा स्लो, चाहिँ त्यसपछि दिसा पिसाबमा रोक्न गाह्रो हुन्छ, अगाडि चाहिँ खुम्चिँदै गएको छ, आँखा कम झिम्काउँछ, अनुहार चाहिँ ओइली ओइली देखिन्छ, तेल धेरै निस्केको देखिन्छ, त्यस्तै चाहिँ बसेर उठ्न एकदमै गाह्रो हुन्छ, निन्द्रामा चाहिँ सपनामा जे देखा जस्तो निन्द्रामै हात गोडा फाल्ने या बोल्ने गर्छ भने यस्ता लक्षणलाई चाहिँ सिरियसली लिनुपर्छ र यो पार्किन्सन डिजिज या सेकेन्डरी पार्किन्सोनिजमका लक्षणहरू हुन सक्छन्। यस्तो देख्ने बित्तिकै सही ठाउँमा सही उपचार गराउनु पर्दछ। त्यस्तै नशा रोग सचेतना अन्तर्गत अर्को एउटा लक्षण जहाँ कि मान्छे अचानक चाहिँ एक भाग नचल्ने या अनुहार अचानक बाङ्गिने या अचानक चाहिँ बोलीमा समस्या आउने जस्ता लक्षणहरू देखिन्छ र यी लक्षणहरू नशा रोगसँग जोडिएका लक्षणहरू हुन्। यसमा चाहिँ मानिस कतिपयले सोध्ने गर्छन् कस्ता नशा रोगले यस्ता लक्षणहरू देखिन्छन्। सो उत्तरमा म के भन्न चाहन्छु भने यदि कसैको अचानक एक भाग चलेको छैन, अचानक मान्छे हुत्तिन थालेको छ, अचानक दृष्टि आँखाको भिजन गुमेको छ, अचानक मुख चाहिँ बाङ्गिएको छ, अचानक चाहिँ बोलीमा परिवर्तन आएको छ भने यो चाहिँ सिरियस कुरा, स्ट्रोक भन्छौँ जसलाई हामी, या मस्तिष्क घात भन्छौँ या सेरिब्रोभ्यास्कुलर एक्सिडेन्ट पहिला भन्ने चलन थियो, यसको लक्षणहरू हो। यस्ता लक्षणहरू देख्दैमा यो चाहिँ इमर्जेन्सी हो, त्यो हामीले बुझ्नुपर्छ। यस्ता लक्षण देख्ने बित्तिकै मानिस चाहिँ या हामी चाहिँ घरमा चाहिँ बिरामीलाई राख्नु हुँदैन, तुरुन्तै चाहिँ स्ट्रोकको म्यानेजमेन्ट हुने, स्ट्रोकको उपचार हुने हस्पिटल, ठुला हस्पिटलहरू चाहिँ बिरामीलाई लैजानुपर्छ। किनकि यस्ता लक्षण हुने बित्तिकै यदि बिरामी छिटोभन्दा छिटो हस्पिटल पुग्न सक्यो भने त्यस्ता अवस्थामा चाहिँ केही औषधीय उपचारद्वारा बिरामीलाई चाहिँ छिटै चाहिँ पूर्ण निको पार्न सकिन्छ, या पूर्ण निको नभए पनि त्यस्ता औषधिको प्रयोगले मानिसमा चाहिँ अपाङ्गताको सम्भावना कम हुन्छ या अपाङ्गता भए पनि कम अपाङ्ग हुने सम्भावना हुन्छ। सो यस्ता लक्षणहरू चाहिँ ब्रेनमा चाहिँ रगत नली ब्लक भएर या ब्रेनमा रगत नली फुटेर हुन्छ। रगत नली ब्लक भएर हुने जुन स्ट्रोक छ जसलाई इस्केमिक स्ट्रोक भनिन्छ, त्यस्तै ब्रेनमा मस्तिष्कमा रगत नली फुटेर हुने जुन स्ट्रोक छ त्यसलाई हेमरेजिक स्ट्रोक अर्थात् ब्रेन हेमरेज भनिन्छ। सो यस्ता लक्षण देख्ने बित्तिकै बिरामी छिटोभन्दा छिटो हस्पिटल पुग्न सक्यो भने ब्लकिङ स्ट्रोकमा चाहिँ क्लटलाई पगाल्ने जुन औषधि हुन्छ जसलाई चाहिँ थ्रोम्बोलाइटिक्स भनिन्छ, जस अन्तर्गत अल्टिप्लेज, टेनेक्टिप्लेज नामका औषधिहरू प्रयोग हुन्छन्। त्यस्तै कसैको ब्रेन हेमरेज भएको छ भने त्यसमा चाहिँ ब्लड प्रेसर कन्ट्रोलले यदि छिटो गर्न सक्यो भने रगत बग्ने प्रक्रियालाई चाहिँ हामी धेरै हदसम्म रोक्न सक्छौँ र यसले गर्दा चाहिँ ब्रेनको जुन क्षति भइरहेको छ रेगुलर लगातार, त्यसलाई हामीले चाहिँ स्लो गर्न सक्छौँ, कम गर्न सक्छौँ। त्यसले गर्दा चाहिँ मानिसमा छिटोभन्दा छिटो रिकभरी देखिन्छ र जुन हुने अपाङ्गता छ त्यो चाहिँ कम भएर जान्छ। त्यसैले यस्ता लक्षणहरू कसैमा देखिन्छ या कसैको फ्यामिली मेम्बरमा देखिन्छ भने यसको उपचार हुने ठाउँमा छिटोभन्दा छिटो चाहिँ लैजानुपर्छ। यसैसँग जोडिएको एउटा अर्को प्रश्न चाहिँ बेहोसीसँग सम्बन्धित हुन सक्छ। यदि मान्छे अचानक बेहोस भएको छ र त्यो त्यसपछि बेहोस भए छ, या त मानिस अचानक चाहिँ बेहोस हुन्छ र एकैछिनमा फेरि होसमा आइहाल्छ, यो दुईटै समस्या बेहोसीसँग जोडिएको हुन सक्छ। यस्ता समस्याहरू चाहिँ मस्तिष्क सम्बन्धी समस्या हुन सक्छन्। त्यही भएर यस्ता समस्यालाई चाहिँ लाइटली लिनु हुँदैन र यस्ता समस्याहरू चाहिँ देख्ने बित्तिकै चाहिँ तुरुन्तै मान्छेलाई हस्पिटल या नशारोग विशेषज्ञसँग या न्युरोलोजिस्टलाई देखाउनु पर्दछ। यदि यसको कारण हामीले हेऱ्यौँ भने हाम्रो मस्तिष्कमा, हाम्रो ब्रेनको तल्लो भागमा चाहिँ ब्रेन स्टेम भन्ने छ र त्यसमा चाहिँ एउटा संरचना हुन्छ जसलाई कि एसेन्डिङ रेटिकुलर एक्टिभेटिङ सिस्टम भनिन्छ। भन्नाले यस्ता संरचना कि जसले कि कर्टेक्स अर्थात् मस्तिष्कको हरेक भागमा त्यो संरचना पुगेको हुन्छ र त्यसले चाहिँ मस्तिष्कलाई चाहिँ एराउजेबल र एलर्ट राख्छ। भन्नाले हामीलाई चाहिँ होसमा राख्छ र हामीलाई चाहिँ सचेत राख्छ। त्यो संरचना चाहिँ ब्रेन स्टेम अर्थात् के अरे मस्तिष्कको तल्लो भागमा जुन संरचना छ त्यहाँ चाहिँ अवस्थित हुन्छ र त्यो चाहिँ हाम्रो जुन सेरिब्रम छ, मस्तिष्क छ, जुन ठुलो मस्तिष्क छ माथिको, त्यहाँ सबै ठाउँमा त्यो छरिएर पुगेको हुन्छ। सो यस संरचनामा कहीँ समस्या भयो भने मान्छे बेहोस हुन्छ। यदि समस्या चाहिँ ट्रान्जिएन्ट अर्थात् थोरै समयको लागि भयो भने त्यो चाहिँ ट्रान्जिएन्ट भनेको थोरै समयको लागि बेहोस हुन्छ। तर यदि क्षति या समस्या पर्मानेन्ट भयो भने त्यो चाहिँ मान्छे एकचोटि बेहोस भएपछि भए हुन्छ। सो क्षणिक या पटक पटक बेहोस हुने कारणहरू यदि हामी हेऱ्यौँ भने त्यसमा चाहिँ खास गरेर त्यही सिजर पर्छ। सिजर भनेको चाहिँ छारे रोग। त्यसमा चाहिँ जेनरलाइज सिजरमा मान्छे पटक पटक बेहोस हुन्छ। त्यसको कारण के हो त? ब्रेनको दुवै भाग चाहिँ अचानक धेरै उत्तेजित भयो भने त्यसले चाहिँ नर्मल काम गर्न, मान्छेलाई होसमा राख्ने जुन काम छ त्यसमा त्यसले समस्या निम्त्याउँछ र मान्छे बेहोस हुन्छ। जब त्यो के अरे उत्तेजित हुने प्रक्रिया रोकिन्छ त्यसपछि मान्छे होसमा आइहाल्छ। त्यसलाई चाहिँ हामी जेनरलाइज सिजर भन्छौँ। त्यस्तै चाहिँ मानिसमा यदि दिमागमा अचानक रगत फ्लो कम भयो भने त्यो चाहिँ मुटुको कारणले पनि हुनसक्छ या अन्य कारणले पनि हुनसक्छ। त्यसलाई चाहिँ सिङ्कोपी भनिन्छ। सो सिङ्कोप हुने थुप्रै कारणहरू हुन्छन्, तीमध्ये एउटा चाहिँ मुटुको कारण हो जसलाई कि कार्डियोभ्यास्कुलर सिङ्कोप भनिन्छ या कार्डियक सिङ्कोप भनिन्छ, जहाँ चाहिँ मुटुको चालमा गडबडी भयो या मुटुको चाहिँ पम्प गर्ने क्यापेसिटीमा जसलाई हार्ट फेल्योर भनिन्छ र चालमा गडबडी भयो भने एरिथमिया भनिन्छ। त्यस्तो समस्या यदि मान्छेमा अचानक भइदियो भने त्यसले गर्दा चाहिँ मस्तिष्कमा रगत फ्लो कम गराउँछ र त्यसले गर्दा पनि मान्छे बेहोस हुन्छ। त्यस्तै चाहिँ थुप्रै डिहाइड्रेसन, शरीरमा पानीको कमी भयो भने त्यसले गर्दा पनि मस्तिष्कमा रगतको फ्लो कम भएर जान्छ। त्यस्तै कुनै ठाउँमा चाहिँ शरीरको कुनै भागबाट रगत धेरै चाहिँ रगत बग्न थाल्यो भने त्यसले गर्दा रगतको कमीले गर्दा पनि दिमागमा रगत सञ्चार कम भएर जान्छ। त्यस्तै थुप्रै मेटाबोलिक समस्याहरूले गर्दा पनि जब दिमागमा रगत सप्लाई कम हुन्छ त्यसले गर्दा चाहिँ दिमागले एकछिन काम गर्न छोड्छ र मान्छे बेहोस हुन्छ। त्यस्तो समस्यालाई चाहिँ सिङ्कोपी भनिन्छ। सो यो सिजर र सिङ्कोपीले गर्दा मानिसहरू बेहोस हुन्छ। त्यस्तै यदि कोही मान्छे पर्मानेन्ट या बेहोस भएपछि होसमै आउँदैनन् भने त्यस्तो अवस्थामा चाहिँ मानिसमा चाहिँ ब्रेनमा चाहिँ या त्यो जुन मान्छेलाई होसमा राख्ने जुन संरचना छ त्यसमा पर्मानेन्ट थायी क्षति भएको हुन्छ, जस अन्तर्गत स्ट्रोक, ब्रेन हेमरेज, इन्सेफलाइटिस जस्ता रोगहरू हुन सक्छन्, जसले कि त्यस्ता स्ट्रक्चरलाई चाहिँ पर्मानेन्ट या त धेरै लामो समयको लागि क्षति पुर्याएको हुन्छ। त्यसले गर्दा मान्छे चाहिँ बेहोस भएपछि लामो समयसम्म बेहोस भइराखेको हुन्छ। यस अन्तर्गत अर्को एउटा कारण चाहिँ ट्रोमेटिक ब्रेन इन्जुरी भन्नाले ब्रेनमा धेरै नै चोटपटक लागेको छ एक्सिडेन्ट इत्यादिको कारणले भने त्यसले पनि मान्छे धेरै समयसम्म बेहोस रहिराख्न सक्छ। सो यसको बारेमा हामी चाहिँ सचेत हुनुपर्छ र सचेत भएर यस्ता कुराहरूलाई छिटो चिन्दै छिटो चाहिँ उपचार गराउनु पर्दछ। त्यस्तै अर्को चाहिँ लक्षणहरूको समूह जुन कि निन्द्रासँग सम्बन्धित हुन सक्छ, त्यस अन्तर्गत पनि चाहिँ बिरामीहरू या मानिसहरूको मनमा थुप्रै प्रश्नहरू उठ्न सक्छन्। यी प्रश्नहरू के के हुन सक्छन् त? निन्द्रा सम्बन्धी प्रश्नमा चाहिँ मलाई निन्द्रा आउँदैन, या त मलाई दिनभरि नै झ्याप झ्याप निन्द्रा आइरहेको हुन्छ, म चाहिँ निन्द्रा आएपछि म निन्द्रालाई रोक्नै सक्दिनँ, राति धेरै पटक चाहिँ मलाई निन्द्रा खुल्छ, त्यस्तै निन्द्रामा म चाहिँ सपनामा देखा जस्तै मेरो स्लिपिङ पार्टनर या मेरो श्रीमान श्रीमती चाहिँ त्यस्तै गर्न थाल्नुहुन्छ, चिच्याउनुहुन्छ, हात गोडा फाल्नुहुन्छ। त्यस्तै निन्द्रामा चाहिँ दाँत किटकिटाउने समस्या, निन्द्रामा हिँड्ने समस्या, निन्द्रामा चाहिँ बेहोस हुने समस्या, थुप्रै समस्याहरू निन्द्रासँग सम्बन्धित हुन सक्छन्। सो यस्ता समस्याहरूलाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ त्यो कुरा हामीले जान्न जरुरी छ। सो यो सबै लक्षणहरू चाहिँ नशा रोगसँग सम्बन्धित हुन सक्छन्। त्यही भएर यसको चाहिँ संरचना र यो निन्द्रा आउने र निन्द्रा खुल्ने प्रक्रियाको बारेमा चाहिँ हामी अलि थोरै जानकार भयो भने र निन्द्रासँग जोडिएको समस्याहरूको बारेमा जानकार भयो भने यस्ता समस्याहरूलाई हामी सजिलै ट्याकल गर्न सक्छौँ। सो हाम्रो मस्तिष्कमा ब्रेन स्टेम भन्ने एरिया छ, जसले कि हामीलाई निन्द्रा लगाउने र निन्द्राबाट जगाउने जुन प्रक्रिया छ, स्लिप अवेक साइकल भन्छौँ, त्यसलाई सञ्चालन गर्न मद्दत गर्छ। सो थुप्रै अरू मेकानिजम, अरू संरचनाहरू छन् जसले कि यसलाई चाहिँ प्रत्यक्ष या अप्रत्यक्ष रूपमा असर गरिरहेको हुन्छ। त्यस्तै चाहिँ दिमागका थुप्रै केमिकलहरू, रसायनहरू जुन कि यो चाहिँ स्लिप अवेक साइकल, निन्द्रा आउने र निन्द्रा खुल्ने जुन प्रक्रिया छ त्यसलाई चाहिँ सञ्चालन गरेको हुन्छ। त्यसमा चाहिँ मिलाटोनिन नामको एउटा हार्मोन हुन्छ जसले कि निन्द्रा अनुभव गराउने काम र निन्द्रा लगाउने काम गर्छ। सो यदि कसैलाई निन्द्रा नलाग्ने समस्या छ भने त्यसका थुप्रै कारणहरू हुन सक्छन्। सबभन्दा पहिलो कारण साइकोलोजिकल इस्यु हुन सक्छ, एन्जाइटी, डिप्रेसन जस्ता लक्षणहरू हुन सक्छन्, या त सामान्य कारण जस्तो निन्द्रा कसरी सुत्ने त्यो प्रक्रिया नबुझेर मात्रै पनि हुन सक्छ। सो कसैको स्लिप हाइजिन मिल्या छैन भने, सुत्ने प्रक्रियामा समस्या छ भने अनिद्राको समस्या हुन सक्छ। सो त्यस्तो अवस्थामा मानिसले चाहिँ आफ्नो सुत्ने प्रक्रिया, सुत्ने जुन सिस्टम छ त्यसलाई मिलाउनु पर्छ। सुत्नुभन्दा 2 घन्टा अगाडि मात्रै केही खानुपर्छ, त्यसपछि खानु हुँदैन। त्यस्तै चाहिँ ग्याजेट्सको प्रयोग, मोबाइल ल्यापटपको प्रयोग कम्तीमा सुत्नुभन्दा 1 घन्टा अगाडि नै रोक्नुपर्छ। सधैँ चाहिँ एउटै बेड, एउटै तकिया र एउटै वातावरण, एउटै कोठामा सुत्ने चाहिँ सिस्टम गर्नुपर्छ। जहिले पनि सुत्दा चाहिँ कोठालाई अन्ध्यारो बनाएर, शान्त बनाएर र भेन्टिलेसन भएको कोठामा सुत्नुपर्छ। र जहिले पनि चाहिँ सुत्न चाहिँ यदि गाह्रो हुन्छ भने सुत्नुभन्दा अगाडि थोरै भए पनि ध्यान गर्ने बानी बसाल्नुपर्छ र एउटै समयमा सुत्न जानुपर्छ। र त्यो सुत्ने समय चाहिँ उपयुक्त समय अहिलेको हिसाबले हेऱ्यो भने सो मान्छेको इन्डिभिजुअलिटी हुनसक्छ, तर ढिलो सुतेर कहिले पनि फ्रेस मान्छे बिहान हुँदैन। त्यही भएर सुत्ने समय चाहिँ नर्मली 8 देखि 10 को बिचमा र बिहान 4 देखि 6 को बिचमा उठ्दा चाहिँ बेस्ट हुन्छ। सो कोही मान्छेले भन्छ म 12 बजे सुत्छु, म चाहिँ बिहानको 8 बजे उठ्छु, 8 घन्टा त मैले सुतेकै हो। तर त्यो त्यतिखेर हाम्रो जुन स्लिप अवेक साइकलको जुन रिदम छ, बायोलोजिकल रिदम छ, त्यसको अनुसार हामीले सुतेका हुँदैनौँ। हामी सुते जस्तो मात्रै हुन्छ, तर त्यो हाम्रो मन मस्तिष्क शरीर सुतेको हुँदैन। त्यस्तो स्लिप लिए पनि घन्टा मात्रै पुर्याए पनि यो चाहिँ एडिक्वेट जुन निन्द्राले जुन फाइदा पुर्याउनु पर्ने हो त्यो पुर्याएको हुँदैन र मान्छे दिउँसो पनि त्यही भएर चाहिँ थकित भइराख्ने, निन्द्राको अनुभूति गरिराख्ने हुन्छ। त्यही भएर सुत्ने समय पनि र कति बेला सुत्ने कति बेला उठ्ने कुरा पनि धेरै नै महत्त्व राख्छ। यसरी हामीले सुत्यौँ भने त्यसलाई रिफ्रेसिङ स्लिप भन्छ। तर मान्छे सुतेर बिहान उठ्दा पनि झुम भइराखेको छ, निन्द्रा खुल्न गाह्रो, एकदमै गाह्रो भइराखेको छ, दिउँसो धेरै थकाइ लाग्छ र दिउँसो पनि पटक पटक निन्द्रा लागे जस्तो हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ त्यसलाई रिफ्रेसिङ स्लिप भन्दैन र त्यस्तो अवस्थामा राति निन्द्रा पुगेको भनिँदैन। यसै समस्या अन्तर्गत अर्को ठुलो समस्या भनेको अब्स्ट्रक्टिभ स्लिप एपनिया हो। मान्छे मोटो भएर या अन्य थुप्रै कारणहरूले सासको बाटो साँग्रो भएर पनि चाहिँ राति सुत्दाखेरि चाहिँ अक्सिजन नपुगेर पनि मान्छे चाहिँ बेला बेलामा घुर्ने गर्नुहुन्छ र घुर्दाखेरि चाहिँ मानिसको शरीरमा अक्सिजन पुग्दैन र पटक पटक नजानिकन पनि मल्टिपल अवेकनिङ्स, धेरै पटक चाहिँ निद्रा खुलेको हुन्छ र त्यस्तो अवस्थामा पनि मानिसमा चाहिँ दिउँसोभरि दिनभरि थकाइ लाग्ने, चाहिँ निद्रा लागिराख्ने र थुप्रै ओएसएले, अब्स्ट्रक्टिभ स्लिप एपनियाले सुगर प्रेसरदेखि अन्य थुप्रै रोगको चाहिँ सम्भावनाले बढाउँछ। सो यस्ता कुराहरू निद्रासँग जोडिएका कुराहरूको बारेमा हामी सचेत हुनुपर्छ। त्यस्तै निद्रामा बोल्नु, निद्रामा हात गोडा प्यारालाइज, निद्रा त खुल्यो तर हात गोडै चलिरहेको छैन, स्लिप प्यारालाइसिस भनिन्छ। त्यस्तै चाहिँ निद्रामा देखेको कुरा जस्तै गर्न थाल्नु, त्यसलाई स्लिप इनेक्टिङ बिहेभियर भन्छ। सो निद्रामा मलाई कसैले पिटेको देख्यो भने मैले पनि उसलाई पिट्न खोजे जस्तै हात गोडा फाल्छ मान्छेले। त्यस्तो छेउमा जुन मान्छे जुन स्लिपिङ पार्टनर सुतिरहेको छ त्यसलाई चोट लाग्न सक्छ, त्यसलाई चाहिँ आरबिडी भनिन्छ, त्यो पार्किन्सन डिजिज र त्यस्तै अन्य थुप्रै रोगहरूमा यो समस्या देखिन्छ। त्यस्तै चाहिँ निद्रासँग अन्य समस्याहरूमा स्लिप वाकिङ भनेको निद्रामा हिँड्ने, स्लिप टेरर निद्रामा एकदमै धेरै डराउने, स्लिप टकिङ भनेको निद्रामा बोल्ने, निद्रामा चाहिँ ब्रुक्सिजम भन्ने हुन्छ, निद्रामा दाँत किटकिटाउने, त्यस्तै चाहिँ निद्रासँग सम्बन्धित अरू थुप्रै समस्याहरू, निद्रामा बेहोस हुने थुप्रै समस्याहरू हुन सक्छन्। यस्तो समस्या भएमा चाहिँ निद्रामा दखल राख्ने न्युरोलोजिस्टसँग सम्पर्क गरेर यस्तो कुराहरूको समाधान खोज्न सकिन्छ र यसलाई चाहिँ स्लिप स्टडी, जसलाई चाहिँ हामी पोलिसोम्नोग्राफी भन्छौँ, त्यो दुई प्रकारको मसिनहरू उपलब्ध छन्, जस अन्तर्गत एउटा पोर्टेबल स्लिप स्टडी छ, त्यो खास गरेर अब्स्ट्रक्टिभ स्लिप एपनिया जसलाई घुर्ने समस्या छ र राति अक्सिजन पुग्न चाहिँ गाह्रो हुने समस्या छ, त्यस्तो मानिसहरूको लागि जरुरी छ। र अन्य चाहिँ निद्रासँग सम्बन्धित अन्य समस्याहरू, स्लिप निद्रा नलाग्ने समस्या छन् भने त्यो चाहिँ फुल पोलिसोम्नोग्राफी, जहाँ कि हस्पिटल या क्लिनिक सेटिङमै बिरामीलाई रातभरि राखेर र मसिनको थुप्रै च्यानलहरू जडान गरेर र स्लिप रेकर्डिङ गरिन्छ र त्यो रेकर्डिङ मार्फत कुन किसिमको समस्या हो त्यसलाई चाहिँ केलाई त्यसको सक्दो समुचित उपचार गरेपछि त्यस्ता समस्यालाई सोल्भ गर्न सकिन्छ। त्यसैले यो पोडकास्टको अन्तिममा म के भन्न चाहन्छु भने नशारोगसँग सम्बन्धित यदि कुनै लक्षण देखिन्छन् र त्यो लक्षणहरू बढ्दै गएका छन् या त्यो लक्षणहरूले धेरै नै पीडा दिइराखेको छ र त्यो चाहिँ लगातार हुने गरेको छ भने त्यस्तो समस्या या लक्षणलाई चाहिँ हामीले सामान्य रूपमा लिनु हुँदैन। जस्तै लगातार टाउको दुखिराखेको छ या पटक पटक टाउको दुख्छ, मान्छे बेहोस हुन्छ या मान्छेमा चाहिँ अचानक चाहिँ एक भाग नचल्ने, बोली परिवर्तन भएको, मान्छे हुत्तिन थालेको या त मानिसको हात गोडा कडा हुँदै गएको, मान्छे हात काम्न थालेको या त मान्छेमा चाहिँ स्मृति सम्झिने कुरामा चाहिँ समस्या आएको जस्ता लक्षणहरू देखा परेका छन् र त्यो लगातार नै भइरहेका छन् या बढ्दै गएका छन् भने त्यसलाई चाहिँ हामीले सामान्य रूपमा लिनु हुँदैन र छिटोभन्दा छिटो नशारोग विशेषज्ञसँगको सम्पर्क गर्नुपर्छ र त्यसको राम्ररी चाहिँ निदान गरी उपचार गर्नुपर्छ र त्यसमा धेरैजसो कुराकोबाट चाहिँ हामी चाहिँ छुटकारा पाउन सक्छौँ। धन्यवाद।